भुँडी नै ठुलो आउँछ।
एक केजी चिनी दिन्छ क्या।
चिनीको।
भनेको इन्डियामा काट्न मैले गरौँ कि छिराउनै लानै दिँदैन यहाँबाट।
होइन, लानै भन्ने मात्रै। सुरुवातमा मैले 7 लाख रुपियाँ जति लगानी गरेर ब्याङ्कबाट पैसा लिएर चाहिँ चारवटा गाईबाट सुरु गरेको थिएँ होइन। त्यतिखेर चाहिँ गाउँकै स्थानीय गाईहरूबाट सुरु गरेको थिएँ। एक वर्ष दुई वर्ष चाहिँ गाउँकै स्थानीय गाईहरू चाहिँ मैले पालिरहेको र गाउँको स्थानीय गाईहरू पाल्दाखेरि चाहिँ तपाईँको यो गाईहरू जति आम्दानी दिन नसक्ने, आम्दानी निकाल्न नसक्ने भएकोले गर्दाखेरि फेरि मैले चाहिँ यो उन्नत जातको गाईहरू चाहिँ सुरु गरेको हो सर। मोटामोटी यहाँ मेरोमा प्रत्यक्ष रूपमा 10-11 जना मजदुरहरूले रोजगारी पाइरहेका छन्। अब प्रत्यक्ष रूपमा त थुप्रो छन् होइन। प्रत्यक्ष रूपमा 10-11 जनाले चाहिँ मन्थली सिस्टम चाहिँ बोनस सहितको, जस्तै अब मैले पनि सिस्टम के गरेको छु भने स्टाफहरूलाई चाहिँ दसैँमा एक महिनाको बोनस दिने सिस्टम राखेको छु होइन। बोनस सहितको चाहिँ तलब खुवाउँछु। अनि मन्थली मोटामोटी अहिले चाहिँ सुरुवातमा तपाईँको त्यही 2 लाख, 1.5 लाख, 2 लाख, 2.5 लाखसम्म चाहिँ इन्कम हुन्छ मेरो खर्च कटाएर।
हामीले व्यापार गर्दाखेरि धेरै कम्पिटिसनको मार्केट अनि 10% मुनाफा खानको लागि धेरै नै सङ्घर्ष गर्नुपर्ने कम्पिटिसन मार्केट, त्यहाँ केही उपलब्धि नदेखेर म यो क्षेत्रमा पसेको। पहिलादेखि बुवा हजुरबाहरूले पनि गरिआएको काम अहिले आएर गर्दाखेरि सन्तुष्ट छु। व्यवसाय म सोच्थेँ, मैले पहिला दाइलाई यो दुखिया काम किन थालेको, बरु व्यवसायमा लागेको भए हुन्थ्यो भनेको थिएँ। तर अहिले आएर म आफै यहाँ प्रवेश गरेर मैले अहिले मेरो हिसाबमा म यो 20वटा गाईबाट प्रति महिना 1 देखि 1,20,000 रुपियाँ इन्कम गरिरहेको छु।